ल भाइ हो, यहाँ चाहिँ अलिकति नयाँ टपिक। तिमीहरूलाई त्यहाँनिर यसरी फाइन्ड the square root भनेर नसोध्ला हो, फाइन्ड the square root भनेर नसोध्ला, तर एउटा ट्रायङ्गलको हिसाबमा पाइथागोरस थ्योरम लाउने दिएको थियो एउटा हो। ट्रायङ्गलको पेरिमिटर निकाल्दा के निकाल्नु पर्ने दिएको थियो? पाइथागोरस थ्योरम लाउनु पर्ने थियो। अनि अर्को केमा थियो भन्दाखेरि पिरामिडमा, जस्तै कहिलेकाहीँ स्ल्यान्ट हाइट दियो हो, अनि तलको बेस दियो, तर निकाल चाहिँ के भने त भोल्युम। भोल्युम निकाल्नलाई त स्ल्यान्ट हाइट हालिँदैन, त्यतिखेर स्ट्रेट हाइट निकाल्नलाई पनि के लाउनुपर्छ त? Pythagoras theorem. अब यो पाइथागोरस थ्योरम लाउनु पर्ने हिसाबहरूमा हामीले स्क्वायर रुट निकाल्नु पर्ने हुन्छ। के निकाल्नु पर्ने हुन्छ त? अब हामीलाई स्क्वायर कन्ठ हुने भनेको 1, 2, 3 देखि 10 सम्म कण्ठ होला हो। 10 को 100, 9 को 81 हो, 8 को 64। अब त्योभन्दा बढी बढी नम्बरहरूको स्क्वायर रुट निकाल्नु पर्दा के त होइन, 25 देला, 24 देला, स्ल्यान्ट हाइट 25 दिएर बेस 12 देला हो। त्यतिखेर यो सामान्य यो सिकिराख्यो भने तिमीहरूको खेर जाँदैन। ट्रायङ्गलमा नि पाइथागोरस थ्योरम। अनि अर्को कुरा पोइन्ट, स्क्वायर रुटै पोइन्टमा आउने पनि हुनसक्छ हो। त्यतिखेर के गर्ने भन्ने कुरो, जस्तै 1 को 1, 2 को 3 को 9,
16, 25,
नर्मली यो केटाहरूलाई कण्ठै छ होइन।
64, 81, 100।
कति?
100।
त्यसपछि 121, 100 कति, 100 कति।
140, 169,
अब हामी निकालौँ एउटा नम्बर सोचेर भन त मलाई। ल 22, 22 को स्क्वायर कति भयो भन्दाखेरि 22 इन्टु 4 4 4 4 हो। यो पनि अलिक सजिलो टेक्निकवाला भयो है। ल 23 को भने, ल 23 को स्क्वायर, 29 को, ल 29 को स्क्वायर कति हुन्छ हेरौँ। 9 9 जा 81, 8, 9 दुना 18 मा 8 जोड्दा 16 रे, 9 दुना 16, यो ठिक छ? 9 दुना क्यारी ओभर
1, 7,
हो, 841 हो। हेर्दा क्यालकुलेटरमा। अब यसको हामीले फेरि स्क्वायर रुट निकाल्ने बेलामा अर्कै आयो भने फेरि हो। अब 841 को स्क्वायर रुट हामीले 29 निकाल्नु पर्ने छ। त्यो कसरी? डिभिजन मेथड भन्छौँ हामी यसलाई। के भन्छौँ रे? ल यो चाहिँ तिमीहरूले सायद 6 कक्षामा पढायो हुनुपर्छ है, किनभने 8 सम्म क्यालकुलेटर चलाउनु पाउँदैन होइन। यो स्क्वायर रुट निकाल्ने हिसाब तिमीहरूले पक्कै पनि 6 कि त 7 मा पऱ्यो। यसमा पेयरिङ गर्दै जाने, पछाडिबाट दुईवटा, अब 5वटा छ भने दुईवटा दुईवटा एउटा, 6वटा छ भने दुईवटा दुईवटा दुईवटा, के दुईवटा पछाडिबाट दुई दुईवटा पेयरिङ गर्ने, ठिक छ? अब पेयरिङ गर्दा अगाडिबाट डिभाइड गर्न सुरु गर्ने यसरी। अब 8 भन्दा मुनिको पर्फेक्ट स्क्वायर कति हुन्छ?
4।
4। 3 को स्क्वायर भयो भने त 9, त्योभन्दा बढी भइहाल्यो। 2 को स्क्वायर हो। अब मैले गर्ने भए के? 2 2 जान्छ, यही होइन कि होइन? ठिक छ। तल कति झऱ्यो? यो दुईले जेलाई मल्टिप्लाई गरेर त्यो जोडिदिने, यसले यसलाई जोडेर यहाँ तल राख्ने, ठिक छ? ठिक छ छैन? जोडेर राख्नु हुन्छ। अब यसको पछाडि 1 देखि चेक गर्ने, यहाँ 1 आयो भने यहाँ 1, 2 आयो भने 2, 3 आयो भने 3 हो। अब यो 4लाई त गर्न मिलेन, यहाँबाट 1 आयो भने 41 हुन्छ, यसलाई डिभाइड गर्न मिल्छ त? अनि यो पेयर गरेपछि एउटा झार्न मिल्दैन, सर्लकै के गर्ने? अब 42 इन्टु 2, यहाँ पछाडि 1 आउनु पऱ्यो, चेक गर्दा भएन हो, हो कि होइन? 43 इन्टु 3, 3 3 जा 9, पछाडि 1 आयो त? आएन, पछाडि कसले अन्दाज गर्न सकिन्छ नि। 44 इन्टु 4, 4 चौको 16, 1 आयो। 5 इन्टु 5, 45 इन्टु 5, 5 पञ्चे 25, 1 आयो। 6, 46 इन्टु 6, यहाँ 6 आयो भने 6 नै, 7 आयो भने 7 त्यसरी जाने के, बुझ्यो नि? 7 इन्टु 7, 1 आएन हो।
8 इन्टु 8 64, 4 आयो, 1 आयो।
आयो।
9 इन्टु 9 81, 1 आयो।
आयो।
भनेपछि यहाँ 9, 39 इन्टु 9 भने 400।
41।
कुरो तमाम स्क्वायर रुट अफ 841 भने कति रहेछ त?
29।
29 रहेछ। ठिक छ कुरो फन्डा। एउटा अब अर्को हेरौँ, 17को स्क्वायर भन्दा
17 इन्टु 17।
यो किन मल्टिप्लाई गर्नु, क्यालकुलेटर भन्नु यो मेटे हुन्छ।
314।
314 हो।
त्यही त।
17 इन्टु 17 भन्दा
343।
कति?
343।
17 इन्टु 17 289।
289।
हजुर।
स्योर हो नि?
हो गुरुजी।
यसमा पेयर गर्दा यस्तो भयो, ठिक छ। 1 भन्दा तलको त के होला त? के अरे 2 भन्दा तलको त 1 होला हो।
सानो। हो। 1। 1।
हो, यो 1 यहाँ जोडिदिने, कति आयो?
2। 2।
अब यो 8 9 झऱ्यो हो।
भयो।
यो डिभाइड गरे जस्तो 8 मात्रै झर्दैन, पेयरिङ गरेर दुईवटा झर्छ हो। यसपछि अर्को नम्बर छ भने त्यो पनि दुईटै झर्दै जाने हो कि, बुझ्यो नि? अब 2 1 इन्टु 1 गर्दा आयो 9, 2 2 इन्टु 2 गर्दा 2 दुना 4 आयो, 3 इन्टु 3 9 आयो, तर 100 ऊ चाहिँ आएन नि त हो।
आयो।
भनेपछि कति रे? 5 इन्टु 5, जस्तै मैले यहाँ 3 3 त 9 त आयो हो, तर 189 त पुगेन नि हो।
25। हो।
9 3 दुना 6, अब यो राखेर त भएन। त्यसो गर्दाखेरि 6 इन्टु 6 गर्दा 36, 7 इन्टु 7
6 छक्का। 41।
हो ल, 7 इन्टु 100
49।
भनेपछि स्क्वायर रुट कति आयो?
17।
ठिक छ फन्डा? ठिक छ है छैन? ठिक छ नि? भिडियोमा हेर्ने। अरू एउटा निकाल्नुपर्छ कि पोइन्ट भएतिर जाउँ?
निकाल्नु नि एउटा गुरुजी, अझै।
एउटा निकालौँ अझै।
गुरुजी।
ल भन 28को भन, 28को 28 30 31 32 जति गरे भन।
28 होइन गुरुजी, 35को ल।
ल 35 इन्टु 35 हान कति हुन्छ?
1225।
1225 हो।
हो।
पेयरिङ गर्दै जाँदा पछाडिबाट दुई दुईवटा भयो।
भयो।
अब ठोक्नु पऱ्यो 12लाई, हो कि होइन?
भयो।
12लाई ठोक्दा 12 भन्दा तलको पर्फेक्ट स्क्वायर 9 हो, 3 तिया
हो। 9।
कति आयो? यो प्लस 3 गरिहाल्ने, मल्टिप्लाई गरेकै कुरो जोडिदिने है।
3 6।
कति आयो? 6 आयो। 61 त यहाँ होइन, 61 51 हो, 62 दुना पनि यो अलिक बढी भएन हो। 63 इन्टु 3 गर्दा 3 3 जा 9 भएन, 64 इन्टु 4 गर्दा 4 चौको 16 हुँदै भएन हो, 5 पञ्चे 25 गयो हो, 5 पञ्चे 325।
एउटा एन्सर
कुरो तमाम भनेपछि कति आयो? 35। ठिक छ भन्दा अब के गर्नुपर्छ? अब मेटेर पोइन्टतिर जाउँ, पोइन्टतिर जाउँ।
एउटा 3 4 3 को निकाल्नु।
ए छोड्दे। अब पोइन्टको गर्ने सिधै आफै निकालेर हेर्ने नि होइन, कपीमा निकाल्ने भएन। अब यहाँ पोइन्ट आउँदाखेरि अब तिमीहरूलाई लगभग 38 आउला हो, मानिलिउँ 28 आउला, 29 आउला हो।
रुडे
यस्तोहरूको त पोइन्ट मात्रै आउँदैन, नन रिपिटिङ डेसिमलतिर आउँछ हो। पोइन्ट पछाडिको हामीले कतिवटासम्म लेख्छौँ? दुईवटासम्म। तिमीहरूलाई थाहा छ त्यो पपुलेसनहरूको रेट निकाल भन्दाखेरि हो कि होइन, कम्पाउन्ड इन्ट्रेस्टको रेट निकाल भन्दाखेरि स्क्वायर रुट हान्नुपर्ने हुन्छ नि। त्यतिखेर हामीले दुईवटा लिएर जस्तै 1.12 आयो भने अगाडिको 1 हट्थ्यो, 0.12 हुन्थ्यो, 12% रेट हुन्थ्यो नि। त्यसरी पोइन्ट पछाडि दुईवटासम्म हान्ने। यसको एउटा फन्डा छ भाइहरू। फन्डा के छ भन्दाखेरि यसलाई ए प्लस बीमा टुक्राइदिने, ए प्लस माइनस, प्लस गरे पनि भयो माइनस गरे पनि भयो, टुक्राइन मिल्छ?
माइनस। मिल्छ।
मिल्छ मिल्दैन?
मिल्छ।
अब यसको फर्मुला बन्छ एउटा हो, root under A plus minus B by यो पढेको होला सानो बेलामा। यस भन्छस्, याद छ? ल यहाँ हेर, यो एउटा फन्डाबाट अब हामी पोइन्टवाला निकालौँ हो। निकालौँ, 38को निकालौँ पहिला हो। 38को मुनिको पर्फेक्ट स्क्वायर, हामीले एउटा त पर्फेक्ट स्क्वायर बनाउनलाई यो प्लस माइनस हो नि होइन? 38को नजिकको पर्फेक्ट स्क्वायर के हुन्छ?
38को नजिकको
36 होला हो। 36 भनेपछि यसलाई यस्तो गर्दा होला,
36 minus
6को स्क्वायर कति? 36 प्लस
2
2 गर्दा फन्डा ठिक होला।
होला।
ए प्लस माइनस बीमा गयो।
गयो।
अब यसलाई खतरकै खोलेर के गर्ने? Root under 36
plus minus
plus, अब प्लस माइनस गर्नुपर्छ। जोड्दा यो फर्मुला पो हो, जोड्दा पनि 38, घटाउँदा नि 38 त आउँदैन नि।
प्लस प्लस
अब यहाँ त जोड्ने प्लस, अनि त्यहाँबाट बी भनेको कति?
होइन। 2
अनि 2 रुट अन्डर,
36
रुट अन्डर 36 भने 6, 2 कटियो, 1को तल छ, 1लाई 6ले भाग गरी हेर्दा कति आउँछ?
प्लस 2को तल 1को तल छ
यी यसरी क्यालकुलेटरमा हान्ने होइन नि फेरि।
0
0.4
1
0 आयो, 6 6 36 हो।
1 2
यो दुईटाभन्दा बढी लिनुपर्छ त।
36 पर्दैन।
यसको स्क्वायर रुट 6.16 हालेर गर्ने सिक्दियो फन्डा। अब त्यो पाइथा उसमा पनि के अरे त्यो
ए पाइथागोरसको
पिरामिडमा पनि आयो भने के गरिदिने त? 6.16 सिएम हानिदिने त्यो तलको बेस अथवा त्यो, अनि भोल्युम निकालिदिने कि। कुरो ठिक छ नि, सकिन्छ नि?
यस गुरुजी
ठिक छ गुरुजी।
यो मेटिदियो
नो सर
मेटिदिउँ भिडियो हेरेर।
त मासाले दुर्गम फेरि भन्छ नि मेट्ने बेला बढी बोल्ने काम नगर तिमीले। 28को निकालौँ
निकालु
कति होला? 25 प्लस 3
25 प्लस 3
25 भनेपछि रुट अन्डर 25 प्लस गयो कि माइनस?
प्लस
बी बाई 2 root under ठोक कति आयो?
5 प्लस 3 बाई
5 प्लस 3 बाई 2 इन्टु 5 भने 10 हो। यो त अझ सजिलो फन्डा आयो क्या हो। 10 भने जस्तो सजिलो के होला त अरू?
हुँदैन 0.3 5.3।
0.3 होइन, 5.3। यो त पर्फेक्ट स्क्वायरै हो कि क्या हो?
होइन।
कति आयो त?
5 5 25 3
ठिक छ, गर्न सकिन्छ?
सकिन्छ।
सकिन्छ कि सकिँदैन? ल 29को निकाल त कपीमा। अब कति मिनटको भयो त भिडियो?
5 र 4 5.4 12
12 मिनट। 12 1।
ल भाइहरू 29को चाहिँ आफै निकाल है कपीमा।
5.4 गुरुजी।